राइड भयो नि त।
फोटो हान्नु नि दाइ, फोटो दाइ, फोटो ल। So they are inside the car है। दाइ thank you so much है भेटेकोमा है दाइ, बाई बाई। हो गयो यार, धन्नै गाइस धन्नै। ओए 5:55, 5:55लाई भेट्ने हो। अँ के हो, मलाई त चेकिङै गर्दैन त, फेरि फर्केर जाऊँ कि क्या हो? एकछिन फर्केर गइदिउँ है, के गर्दा रहेछ जस्तो ट्राई है, समात्यो भने फेरि भेजा हुन्छ। म फर्केर जाँदैछु है। सो के गर्छ let's see है। खै त यार बालै दिन्न त यार मलाई त यार, के भयो यस्तो यार। ल एउटा समात्दै समात्दैन त मलाई त यार, च्या चिज भइरहेको समात्दै समात्दैन कि मलाई त, के भन्ने यार। औडा समाते पो यसो कन्टेन्ट हुन्छ भन्ने। सो हेलो एन्ड नमस्ते everyone, hope you guys fine है। So we are heading towards Bandipur है। हामी चाहिँ बन्दीपुर जान आँटेको है। यहाँ चेकिङ रहेछ, अघि चाहिँ मलाई समात्नु भएको थिएन, अब समात्ने। तर यस्तो बिच रोडमा चेकिङ गरेर चाहिँ राम्रो होइन यार, गाह्रो हुन्छ नि त यहीँ। अब यस्तो पब्लिक जाम भइसक्यो होइन। औडा टिस हानिदिरहेको कि अब औडा, छ्या यस्तै भेजा हान्छ कि अब, बरु देखाउँदै देखाउँदिनँ नि म होइन। पहिले नहेर्ने भएको भए त अब देखाएर अब देखाए देखाए लास्टमा त हेर्दै नहेर्दिएर भयो अरे। के भन्ने यार, के हो यिनीहरूले पनि हेर्छ क्या अब मेरो भिडियो? त गाडी नै लिएर बस्न लागेको छ त, के हो पारा। So guys we are heading towards Bandipur है। दिपेश र दिपेशको साथी छ, म भएँ, अनि त्यहाँपछि त्यो अनिस भाइ छ है, अनि दिपेश चाहिँ एक्लै भयो अरे। सो हामी चाहिँ उसको लागि चाहिँ बन्दीपुर जान आँटेको है, किनकि साथी हुन्छ नि त, ऊ एक्लै भयो। सो let's see है अब के हुन्छ। अनि के हो भन्दाखेरि चाहिँ अब मैले यताको चाहिँ धेरै देखाइसकेको छु कि होइन, मैले यतातिरको सबै प्राय रोडहरू मैले देखाइसकेको छु है, कति धेरै भ्लग गरिसकेको छु नि त मैले यता। सो अब म चाहिँ डाइरेक्ट यसो अब अलि उता गएर होइन टक्क देखाउँछु होइन। सो सी you there है त। केटा हो टक्क पारामा होइन, गाडीमा है यसो त रैला हुन्छ नि त। कस्तो मजाले बसिरहेको के केटाहरू त्योमा।
डिबी खसेको ठाउँ है, यो डिबी खसेको ठाउँ र त्यो एक्जस्ट खसेको ठाउँ चाहिँ म कहिले पनि बिर्सिदिनँ कि गाइज। यो चाहिँ होइन एकदम घात गरेको छ कि यो दुइटाले मलाई होइन, मैले यो कहिले पनि बिर्सिनँ कि। ल अहिले म त्यो एक्जस्ट खसेको ठाउँमा देखाउँछु है त एकछिनमा। केटाहरू आउँदैछ है, we are moving ahead है। है आउँदा कस्तो यो के भन्छ अरे यसमा मोटुलको ओइल मैले चाहिँ अहिले सर्भो युज गरिरहेको छु नि त, अनि यो सर्भोको युज गरेको त कस्तो के बाइकमा पावरै नभए जस्तो लागिरहेछ है। अनि पहिला एक्जस्ट हालेर चलाइरहेको बानी भएर चाहिँ त्यस्तो फिल भएको जस्तो चाहिँ मलाई भइरहेको छ है। फेरि एक्जस्ट हालेर कुदाउनु र यो ओरिजिनल एक्जस्टमा त हल्का डिफ्रेन्ट त हुन्छ, हल्का भन्दा नि भास्ट डिफ्रेन्ट हुन्छ कि, किनकि एक्जस्ट हाल्दा चाहिँ फुल पावर मोड अन हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ है, त्यस्तो हो कि होइन है। You can C है, अब हिजो आएको पानीले पुरै बगाइदिएको छ, पुरै बगाइदिएको भन्दा नि यो रोडै बिगारेको छ कि, सबै रातो माटो छ नि त यता, त्यही भएर धन्न बाटो चाहिँ अलिअलि सुकेको रहेछ। It's good for us है, किनकि नभए त फेरि चिप्लिन्छ नि त वाइल्डै टायर। ए यामा यहीँ होला कि पहिरो कहाँ भनेको ठुलो, यामा बवाल ठुलो बाढी आएर रहेछ नि त यहाँ त। ए अरे सी गाइज यत्रो, ए वहाँबाट खस्दैछ कि पहिरो, हेट यत्रो ठुलो पहिरो आयो होला त यहाँ गाइज। जस्ट इमेजिन यार, कत्रो आयो होला त पहिरो, कतिखेर पहिरो आउने हो भन्ने थाहा नै हुँदैन जस्तो लाग्यो है मलाई चाहिँ यहाँ चाहिँ। ए अरे थैट कहाँबाट आउँछ भने यस्तो खोल्सा खोल्सामा पानी यार। गाइज मेरो बाइकले चाहिँ के भयो भने यार तान्दै ताने छैन कि, तानेको हो कि नतानेको के भइरहेको कि बाइकमा मैले के अत्तो पत्तो पाएकै छैन कि। अब ल यहाँ नि भाँसिएछ यार, यता त पुरै अब यो के भन्छ अरे यो डाँडा जस्तोको यो खोजखोजबाट हिँडेको छ नि त बाटो, अनि त्योमा फेरि त्यो यस्तो उसहरू के हुन्छ नि अब यस्तो जाली लाएर यस्तो बारेको छैन नि त यहाँ, नबारेको हुनाले चाहिँ अनि रातो माटो छ, फ्यास्की फ्यास यो भाँसिन्छ नि त, त्यो फ्यास्की फ्यास्की भन्ने त्यो झर्छ नि त हेर्नु न, त्यही भएर जताततै झरे है, नझरेको ठाउँ कहाँ होला र। ए यहाँ त झन् पुरा माथिबाट नि आएछ तलबाट नि आएछ, हेर्नु त माथिबाट नि आएछ तलबाट नि गएको छ भने। हेट ए आम्मा हेट बाइक ओभर हिट भएर पङ्खा चलिरहेको छ, तर मलाई गर्मी भइरहेको छ। बाइकलाई पो पङ्खा चलिरहेको छ त होइन, मलाई त गर्मी भइरहेको छ नि गाइज। यहाँ पनि भाँसेको जतासुकै भाँसेछ यार। ओहो हिलो आउँदा उकालो बाटो भएर अलि लेट भयो नि त हामीलाई, अब जाँदा त ओह्रालो बाटो सुर्र जाने हो नि त। कहाँ भयो धुलो खै देखा त, गफ हान्छ यार, ए लास्ट गफ हान्छ कि यसले। टिआरएक्स भएको वाइल्ड गफ हाटिछ है गाइज। कहाँ धुलो बस्छ ल, कहीँ धुलो भएको छ?
धुलो होइन यो,
खुट्टामा अलिकति धुलो लागेको छ, धुलो लाग्यो भनिदिन्छ हाम्रो दिवेश सर अनि विजय भाइ। के छ दिवेश सर? अनि के हो के अरे टी सर्ट अनुसार त मास्क खतरा म्याच गरिरहेको छ त। ए हेलमेट छ नि है दिपेश सरको नयाँ हेलमेट। अनि हाम्रो भाइ ओह कस्तो मिठो मिठो देखिरहेको छ कि आज चाहिँ, किनकि क्लियर छ नि त इन्भाइरोमेन्ट होइन, एकदम पिस छ कि यहाँ चाहिँ पिस। हाम्रो स्याडो भाइ हेलो भनिदियो।
स्याडो भनेको छाया हो, खोइ छाया परेको छैन। ए सही सही हो। सो एकछिन यहाँ बसियो है, केटाहरू रहेछ, गफसफ हान्ने हो। अब चाहिँ हामी चाहिँ कहाँ जाने दिवेश? घर जाने हो। अब हामी चाहिँ बन्दीपुरबाट निस्किन आँटेको है, केटाहरू छ। स्याडो भाइ बाई गरिदिनु त, अब अघि आयो अहिले बाई बाई देखाउनु देखाउनु मोबाइल। ए सही हो। अब हामी चाहिँ फर्किन आँटेको है। अनि आज चाहिँ हामी आएको चाहिँ दिपेशको भाइ अनि म र मोटे भाइ होइन, दुईवटा तिनवटा साधनमा आएको थियो। You can C अहिले त्यस्तो चलपल छैन बन्दीपुरमा है, किनकि it's corona time होइन। त्यही पनि अलिअलि मान्छेहरू आएको छ घुम्नलाई। त के भन्ने, अलिअलि भ्यू मैले देखाइसकेँ है। तर आज एकदम सफा छ इन्भाइरोमेन्ट, कस्तो राम्रो देखियो है भ्यू है। वाइड एङ्गलमा खिचेको छु नि त मैले, आइ बाबाल। सो अब डाइरेक्ट बाइकमा गएर भेटौँला है त। सो पानी पला पला जस्तो भयो त गाइज यार, फेरि कस्तो तनाव आइलाग्नु लाग्यो कि। हेत्तेरिका के भयो अहिले त, जुन राइडमा नि पानी परेकै हुन्छ, राम्रोसँग भ्लग हान्न पनि पाइँदैन गाइज। बन्दीपुरमा त बिजोगै भएको रहेछ यार रोड त यार। सो you can C है, यहाँ त पुरै घरै जान आँटिसक्यो कि। ऊ धन्नै क्रास भयो यार, धन्नै गाइज धन्नै। ओए 5:55, 5:55लाई भेट्ने हो? अँ तल गएर भेटौँ न है राम्रो रोडमा। अँ जाऊँ। खै त तिनीहरूको त कारै आएन यार। 5:55, one of my favourite rapper है। अब भेट्न पाएँ भने एकदम खुसी हुन्छु म। ओ गड, भेट्ने चान्स पाओस् है, I pray भेट्ने चान्स पाइदिए त। ए ओ my God, 5:55को गाडीको पछाडि पछाडि हिँडिरहेको कि। अब फाइनल्ली हामीले चाहिँ 5:55 चिराग खड्कालाई, म चाहिँ चिराग खड्काको कारको पछाडि पछाडि हर्न हान्दै हिँडिरहेको थिएँ, धुलो खाँदै। अनि यस्तो, अनि अघि त्यहाँ हेरेको त भित्र मस्त चुरोट तान्दै हुनुहुन्न रहेछ 5:55, one of my favourite rapper. Chirag दाइले चाहिँ कार वाइल्ड कुदाइरहेको छ, हामीले भेटाउन ट्राई गरिरहेको छौँ तर भेटाउन सकिरहेको छैनौँ। त्यहाँ 5:55ले बन्दीपुरमा धुलो खुलायो यार, हेट धुलो खाइयो नि त हामीले यार। दामी दामी गाइज, you can see त्यही आउँदै धुलो खाइयो गाइज, के गर्ने, खानै परेन होइन। खतरा ट्याटु है। तल भेटेको म रोक्नलाई ट्राई गर्छु है। दाइ फोटो हान्नु नि दाइ, फोटो दाइ फोटो ल उहाँ तल तल। ए Finally we met him.
बवाल राइड भयो नि त।
अँ दाइ।
Hello brother. Hello hello.
ट्याक्कै ओभरटेक हान्दा देखिदिरहेको। ल केटा फोटो हान्थ्यो, फोटो फोटो। होइन दाइ, हामी यहीँसम्म आएको थियो।
ग्रुपमा हानिदिउँ न एक लट है, यो गेटमा हानिदिने हो क्या।
ल हुन्छ।
ल हानिदिउँ ल, सबजना हानिदिउँ ल।
दाइ thank you so much है भेटेकोमा है।
Thank you so much. Jai Shambhu. Legalize Nepal. Let's go. ल केटा है, बाई बाई।
हुन्छ हुन्छ
ल केटा है, bye bye.
हुन्छ हुन्छ। Thank you so much दाइ है। दाइ bye bye, see you.
Bye brother.
Finally we met him है। कति घन्टा पछि पछि लागेर बल्ल फोटो खिच्न पाएँ होइन त केटा हो। All are happy भाइ। केटाहरू चाहिँ यहीँबाट छुट्टिन्छ, हामी चाहिँ यसो डुम्नेमा गएर भाइलाई पुऱ्याउँछु है। अब हामी चाहिँ विजय भाइलाई पुऱ्याउनलाई उता गइन्छ है। We met 5:55। एकदम खुसी लागिरहेको छ केटा हो, एकदम खुसी लागिरहेको छ। भाइ केटा हो, भेट्दै गरौँ ल है। ल ठ्याक्कै मैले त्यो गाडी त्यो भएको थियो नि त, अनि भन्नाले उताबाट गाडी आएको थियो, यताबाट गएको थियो 5:55हरू भएको कार होइन। ट्याक्कै कस्तो भइदिरहेको के, दुईवटा गाडी कट्ने ठाउँ भएन। अनि ट्याक्कै म अनि केटाहरू अगाडि गएँ, म नि अगाडि जाँदा ट्याक्कै देखिरहेको होइन, यस्तो हेऱ्यो हो कि होइन हो कि लास्टमा त हो रहेछ कि। सो एकछिनमा भेटौँ है ल, हुन्छ अब सेफ ड्राइभ। सो हाम्रो भाइलाई नै पुऱ्यायो है, हामी चाहिँ अब डुम्नेबाट फर्किन आँटेको। बाई बाई अङ्कल। अब चाहिँ हामी घर जान आँटेको है। हाम्रो विजय भाइलाई पनि पुऱ्याइयो, अनि हामी चाहिँ अब एकछिन खाजासाजा खाएर चाहिँ घर जान आँटेको है। अनि अहिले चाहिँ हामी तिनजना मात्र छौँ। सो त्यही हो। So today I am very very happy है, म चाहिँ एकदम खुसी छु कि सोचेको पनि थिएन है हामीले भेट्न पाउँछ भनेर, बट पाइयो भेट्नलाई चाहिँ। मैले चाहिँ उहाँ कम फलो गरेको त यार, उहाँ माथिबाट एकचोटि ओभरटेक हान्दा देखेर, ओभरटेक भन्दा पनि ट्याक्कै गाडी नकटी थियो नि त, अनि गाडी नकटेपछि यस्तो हेरेको त पुरा 5:55 कि, अनि त्यहाँपछि त यस्तो खुसी भएँ। के हो त्यो भैँसीले गाडी नै हल्लाइदियो यार। हेर्नु त यता यता हल्लाइदिइरहेको छ कि ऊ। च्या कस्तो गाडी यार, एउटा भैँसीलाई पनि नझान्ने यार, औडा रहेछ गाडी त। हेर्नु न यता यता कोल्टिरहेको कि यो। So guys, we are safely back to Damauli. हाम्रो दमौली, राम्रो दमौली है त गाइज। हामी चाहिँ दमौली आइपुग्यो है। Hope you guys enjoy the video. Like, share, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथमा रहेको त्यो बेल आइकन पनि दबाइदिनु होला। So guys, see you in next vlog. Peace, bye.